होइन, तपाईँलाई के भयो? साह्रै निराश देखिनु भयो त।
केही भयो।
केही पनि भएको छैन भने के साह्रो पिर मान्नुभएको त?
हेर न, आज भोलिमा भाइ पनि आइपुग्नु पर्ने हो। हिँड्ने बेला फोन गर्छु भनेको थियो, त्यसले फोन पनि गरेन। सबै घरमा दसैँको रमझम छ, हाम्रो घरमा भने एक छाक खाना पनि धौधौ भएको छ। हेर न, त्यो दसैँमा तिमीलाई एक जोर कपडा किनिदिन पनि सकिनँ।
हजुरले किन चिन्ता मान्नुपर्छ? आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। चाडपर्व आयो भन्दैमा मिठो खानु राम्रो लाउनै पर्छ भन्ने त छैन नि। तपाईँ भए मलाई अरू के चाहिन्छ?
तुलसी, तिमीले मलाई भुत दिन्छौ, म यसैमा खुसी छु।
खुसी हुन्छु भने किन चिन्ता गर्नुभयो त? यसपालि त बाबु पनि त आउँदै हुनुहुन्छ नि त, सँगै मिलेर दसैँ मनाउला। बरु जानु त, यसो भाइलाई कन्ट्याक्ट गर्नु त, कहाँसम्म आइपुग्नु भयो। म पनि यसो मेलापाततिर जान्छु है।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the moment.
यसको त आज पनि फोनै लागेन। बुहारीसँग सम्पर्क भएको छ क्या हो?
सुन न यता, यता सुन न, भोलि त मेरो बुढो घरमै आइपुग्ने अरे के, भोलि बिहान त आइपुग्ने अरे। तिमी जसरी पनि आऊ है भेट्न। सुन न सुन, आखिर पछि फेरि भेटेन भनेर फेरि गुनासो नगर्नु नि। आखिर माया पनि त गर्छु नि, मैले पनि त थोरै माया गर्छु र। जसरी पनि आऊ है, भेट्नुपर्छ आज। हुन्छ ल, ओके।
कृष्ण पक एकै बिहानै मालतीको कोठाबाट निस्किन्छ त।
अँ दाइ, मर्निङमा गरेर आउँदै थिएँ, अस्ति मालती भाउजूले 1000 रुपियाँ सापट लिनुभएको थियो, त्यही दिनुहुन्छ कि भनेर पसेको। अब दसैँ ससैँ नि आइसक्यो, त्यही भएर हो।
तैँले मलाई बेवकुफ बनाउन खोज, तँलाई मैले अस्ति पनि देखेको थिएँ। म त भाइको इज्जत जान्छ भनेर चुप्प लगाएर बसेको छु। तिम्रो चाला मलाई ठिक छैन।
अनि सापट लिन परेन त? अब भाउजूले अब हप्ता हप्तामा चाहियो भनेर फोन गर्नुहुन्छ, दिन परेन त?
अनि उसलाई पनि सापट्टि पैसा चाहियो, भाइले त विदेशबाट पठाएकै छ त पैसा। हेर कृष्ण, तेरो लेनदेनको कुरा यहाँ होइन अन्त्य गर। भाइ दसैँ मनाउन घर आउँदैछ, यदि त्यो कुरा भाइले थाहा पायो भने नराम्रो हुन्छ तिम्रो दुईटालाई। जाऊ त।
कसलाई नगला, किन नगला? पैसा खाने बेला खाने, अनि मेरो पैसा चाहिएन अनि के खोजेको? नि खोजेको?
होइन, त्यो कृष्णले किन पिटेर गयो?
किन पिट्थ्यो र? आज पनि बुहारी कोठामा आएर बास बसेर गएको रहेछ, मैले देखेँ भनेर पिटेर गयो।
होइन, तिमीलाई अलिकति पनि लाज लाग्दैन? घरमै नाक ल्याउने? एक दुई दिनमा देवर बाबु आउँदै हुनुहुन्छ, त्यसले त हाम्रो इज्जतै फाल्ने भयो त।
होइन, हामी दुइटाको लेनदेनको विषयमा किन बोल्न परेको थियो? धन्न धकलेछ, धन्नै मारेन। आफू त रमाउने पनि हो, कमाउने पनि हो। अब यिनीहरूले पक्कै पनि आफ्नो भाइसँग भनिदिन्छन्। मैले अब जसरी पनि एउटा प्लानिङ नगरी हुन्न, जसरी पनि गर्नुपर्छ, नत्र फसिन्छ।
यस्तो बुढेसकालमा न्यु खोजेर हुन्छ? अनि हान्दैन त साँडेले।
मैले त्यसलाई त्यत्तिकै कहाँ छोड्छु र? भोलि वडा अध्यक्षलाई बोलाएर मिटिङ राखेर वार्की पार लगाउँछु।
कहाँ त्यस्तो गर्नुहुन्छ र? घरको इज्जत जान्न, घरको कुरा घरमै राख्नुपर्छ।
मेरो भाइ साह्रै इखालु छ, त्यसले त्यसै कहाँ छोड्छ र?
अब यिनीहरूलाई मैले जानेकी छु। दाइ दाइ, ए दाइ, दाइ के गरेको यस्तो?
के भयो त? चिच्चा छैन नि?
दाइ दाइ
जान्दैन।
होइन, कतै बुहारी आत्महत्या त गर्नु लागेनन्? त्यो हेरौँ त, हामीलाई त अप्ठ्यारो पो पर्छ त।
यस्तो गर्नुहुन्छ जेठाजु भएर पनि? ओहो दाइ छोड्नु न।
मालती,
मालती किन चिच्चा कि?
के होइन,
ए हामी त केही भएछ कि भनेर। ल जाउँ।
ल
के छ कृष्ण भाइ?
ओहो प्रदीप दाइ नमस्कार, कहिले आउनुभयो विदेशदेखि?
नमस्ते भाइ, नमस्ते। अरू के भर्खर त आउँदैछु नि। अनि के छ त अरू सन्चै छ घरतिर?
ओ सबै आरामै छ।
त्यो त नचिने गरेर हिँड्छ जस्तो भए।
म अलि हतारमा थिएँ कि त्यही भएर हो दाइ।
ए
अरू सबै आरामै होला के रे?
मलाई त ठिकै छ, यता गाउँघरतिर के छ?
सबै ठिक छ, सुख दुःखमा हेर्दै छु के अरे सबैलाई।
ल ल ठिकै छ कृष्ण भाइ, अहिले म निस्केँ, भोलि पर्सितिर यसो बसेर गफा गरौँला है।
ल हुन्छ दाइ। ल ला बुढो त आएछ विदेशदेखि, अब हाम्रो कुरा थाहा पायो भने त बर्बाद हुने भयो। हे भगवान् बचाऊ।
दाइ
भाग्यमानी भयो बाबुस। आउने बेलामा फोन गर्छु त भन्थिस् नि, फोनै नगरी आइस।
के गर्नु दाइ, घर आउने हतार हतार भयो, फोन पनि गर्न पाइएन।
जे होस् त घर आइस, खुसी लाग्यो। तुलसी हेर त भाइ पनि आइपुग्यो।
ए बाबु पनि आउनुभएछ त।
भाउजू नमस्ते। नमस्ते भाउजू।
नमस्ते। खबरै नगरी आउनुभएछ त।
यति नै त सरप्राइज भन्छ नि भाउजू।
ए हो,
हो नि भाउजू,
भाइ त हिजै आएको भएदेखि तैँले घरमै सरप्राइज भेट्थिस्। ल आइज, अरू सबै कुरा भित्र गएर कुरा गरौँ।
जान्दै जान्। यत्रो वर्षमा आएको छु, एकछिन दाइ बसेर कुरा गर्न देऊ न, किन हतार ताने भएर?
होइन, म पनि त्यत्रो वर्ष कुरेर बसेँ, अनि खालि दाई खालि भाउजू, खालि दाई खालि भाउजू किन हो र? मेरो माया लाग्दैन र?
लाग्छ, तिम्रो माया नलाग्मा विदेशदेखि फर्केर आउँथे र? तिम्रो पनि लाग्छ उत्तिकै, दाइ बाजुको लाग्छ, छरछिमेकीको लाग्छ, साथीभाइहरूको लाग्छ, सबैको माया लाग्छ नि। त्यही भएर त आएको छु नि परदेशदेखि।
छि, तपाईँको दाई भाउजूको त कुरै नगर्नुहोस् के, भन्न पनि लाजक मर्नु।
होइन के गर्नु भयो दाइ बाजुले?
म कसरी भनौँ हजुरलाई, हजुरले फेरि अन्यथा सोच्नुहुन्छ। भयो भन्दिनँ।
भन न भन, के हो?
म हजुरकै दाईबाट असुरक्षित भएँ।
के भन्दैछौ तिमी?
मलाई हजुरको दाईले पटक पटक हातपात गर्न कोसिस गर्नुभयो। धन्न अस्ति त दिदी पनि आइपुग्नु भयो, दिदीले बचाउनु भयो, नत्र के हुन्थ्यो।
मेरो दाइले त्यस्तो घृणित काम गर्नुभयो।
हजुरलाई मेरो विश्वास लाग्दैन? विश्वास नलागे हेर्नुहोस्, म प्रुफ सहित देखाइदिन्छु।
बुवा पछि दाइ भन्छन्, दाइमाथि मेरो यत्रो विश्वास थियो, दाइ यार त्यही घृणित काम भयो। अब दाइलाई मैले बाँकी छोड्ने छैन, छप्काइदिन्छु मैले दाइलाई।
त्यसो नभन्नुहोस्, त्यसो भन्ने होइन। बरु हामी माइत जाऊँ। मेरो बाबा मम्मीले पनि भोलि टिका छ, कहिले आउनुहुन्छ ज्वाइँ भनेर बस्नुभएको छ, उतै गएर दशैं मनाउँला हुन्न?
यो सुनेर त मलाई यहाँ बस्ने मनै लागेन। त्यो दाइको मलाई अनुहार पनि हेर्नु छैन। जामिन गइहालौँ।
यता सुन्नु न, दाई भाउजूले पनि हजुरकै आश गरेर बस्नु भएको छ। किनमेल गर्नु पनि सामान केही पनि छैन। बरु यसो गरौँ न, पैसा छ भने ल्याउनुहोस्, पैसा दिउँ, त्यहाँबाट किनमेल गरेर खानुहुन्छ, हामी उतै गएर मनाउँला, हुन्न र?
हुन्छ।
खैदिनुहोस्, म दिएर आइहाल्छु है।
ल
हेलो कृष्ण, कहाँ छौ रे तिमी? ल छिटो आऊ, तिम्रो लागि भनेर म पैसा पनि मागेर ल्याइदिएको छु, यहाँ केराबारीनिर आएको छु, ल छिटो आऊ त, तिमीसँग एउटा गोप्य कुरा पनि गर्नु छ, छिटो आइहाल है। ल।
कान्छा कहाँ जान लाइस? भोलिको टिका छ, टिका लगाउँदैनस् र?
पर्दैन मलाई भाइ साहेब भन्न, तपाईँ कालो करतुत मैले सबै थाहा पाइसकेँ, धेरै नाटक गर्न पर्दैन। जामिन।
कान्छा मेरो कुरा त सुन। कान्छा बामाको मृत्युपछि तँलाई मैले काजीकोमा काम गरेर पढाएँ, हुर्काएँ, बढाएँ। आज त कमाउनै भइस् भनेर त्यो घर परिवार छोडेर एउटा चरित्रहीन आइमाईको पछाडि लागेर त हिँडी छैन।
बाबु अब पढ्न पर्छ है, पढेर ठुलो मान्छे बनिन्छ नि। हस्
हुन्छ दाइ।
ल, अब मैले जे भन्छु त्यही भन है।
हुन्छ।
तिम्रो नाम के हो?
तिम्रो नाम के हो?
मेरो नाम निलम हो।
मेरो नाम निलम हो।
मेरो नाम निलम हो।
मेरो नाम निलम हो।
आहा कति राम्रो निलमको नाम।
आहा कति राम्रो निलमको नाम।
बाबु अब अर्को पढौँ हस्।
हुन्छ।
फल गन,
फल गन, बस चढ,
बस चढ, जग भर,
जग भर,
वर सर, तल झर,
वर सर, तल झर,
क ख पढ, यङ्ग्य गर,
क ख पढ, यङ्ग गर,
पत्र पढ।
पत्र पढ।
हेर न, भाइले हामीलाई छोडेर त्यो नखरमाउलीको पछाडि लागेर गयो। मेरो भाइले भोलि दुःख पाउँछ। हाम्रो कुरै सुनेन यसले। आज भोलिको टिका छ।
चिन्ता नगर्नु, हामीलाई पीडा त छ, तर के गर्ने, बाबुको खुसीमा नै हामी खुसी छौँ।
हेर न, कसरी चिन्ता नलिने। मैले नै त्यसलाई हुर्काएँ, बढाएँ, पढाएँ, तर आज मेरो मुटुको टुक्रा चुटेर गयो जस्तो लाग्यो।
भयो छोडिदिनु, जसरी हामीले जीवन बिताए उसरी नै उनीहरूलाई पनि बिताउन दिनु। हिँड्नु जाउँ, मैले खाजा बनाएको छु।
आज पनि भाइ आइपुगेन। टिका लगाउने बेला हुन लागिसक्यो। यो दसैँ पनि यत्तिकै खल्लै जाने भयो। पहिला हामी आमा हुँदाखेरि सानोमा
दाइ, हजुरलाई आमा टिका लगाएर कति रुपियाँ दिनुभयो? मलाई त 5 रुपियाँ दिनुभयो।
अन्त 20 रुपियाँ दिनुपर्छ।
मलाई 5 रुपियाँ, हजुरलाई 20 रुपियाँ। म त माग्न जान्छु आमासित।
ए बस भाइ बस। आमासित पैसा थिएन, त्यही तिमीलाई 5 रुपियाँ र मलाई 20 रुपियाँ दिनुभएको। लौ यो तिमीले लिएर जाऊँ, अब मिठा खाना जाऊँ, मिलेर खाऊँ है।
ए हजुर, दसैँको शुभ साइत पनि भयो, इलिसमा टिका लगाइदिनु। कति भाइको चिन्ता लिनुभएको र
भाइ आइहाल्छ कि भनेर एकछिन कुर्ने हो कि।
अहिले आइपुग्छन् कि, तर म लगाइदिँदै गर्नु।
ल, दुर्गा भवानीले सधैँ रक्षा गरून्, रोग नलागोस्। भाग्यमानी भयो।
म खाना लिएर आउँछु है, घेौलाको तिउन र भात पकाएको छु।
एकछिन पर्खिने हो कि भाइ आइपुग्छ कि भनेर हो कि। भाइ आउला, दसैँ राम्रै मनाउला भनेको थिएँ। खै त भाइ आएर पनि यो दसैँ त खल्लो बनाएर गयो। कति नरमाइलो भयो है यो दसैँ त। ऊ आइपुग्यो त भाइ। त्यसले मलाई कति माया गर्छ नि, मलाई मात्रै थाहा छ कि। आयो नि भाइ,
ए आइपुग्नु भएछ है, ल ल राम्रै भयो, शुभ साइडमै टिका लाउनु पाउनु भयो।
आउँछ के मेरो भाइ त। भाइ के भयो तँलाई? के भयो? यस्तो चोटै चोट। के भयो बाबु? के भयो? मलाई पिटे दाइ।
कसले?
ओहो, सबै चोट लागेछ
बस उता बस्नु।
दसैँको बेलामा, चोटै चोट यस्तो भएछ मेरो बाबुलाई। ओहो।
कसले यसो गरेको बाबु?
बोल है, तँ झाडीमा तेरो बुढी मेरो गाडीमा।
त्यसैले हो दाइ,
त्यो मालती किस्नेसँग लागेर अस्ति मलाई पनि पिटेकी थिए, आज तेरो यो हालत बनाइदिएले।
मलाई माफ गर्नु दाइ, म मालतीको पछाडि ल्याएर ठुलो गल्ती गरेको छु।
कान्छा, तैँले मेरो कुरै नसुनि गइस्। त्यो मालतीले अस्ति पनि किस्नेलाई ल्याएर राखेकी थिए, त आउने बित्तिकै हातमा समातेर भित्र लै के कुरा गरी अनि त एकैचोटि रिसाएर गइस्।
मैले दाइ भाउजू कुरा नसुनेर सबै मालतीको मात्रै कुरा सुने, त्यही भएर आज यो दुःख पाएँ दाइ। तपाईँ मेरो महान दाइ भाउजू हुनुहुन्छ दाइ।
भयो छोडिदिनु, जे जे जस्तो भए पनि शुभ साइडमै आउनुभएछ, टिका लगाइदिउँ।